भनेपछि धरौटी वा के धरौटी स्रेस्ता प्रणाली कम्ती यहाँ शून्य आज भोलि लेखौँ ल। विषय यो पनि सजिलो छ र महत्त्वपूर्ण छ है। विषय सजिलो र महत्त्वपूर्ण छ। यसमा चाहिँ एउटा विषय चाहिँ घोक्नुपर्छ, के कस्तो अवस्थामा धरौटी राख्ने व्यवस्था छ अथवा धरौटी राख्नुपर्ने व्यवस्थाहरू के हुन् भन्ने सन्दर्भमा क्वेसन आउने गर्छ है। त्यो विषय चाहिँ हजुरलाई घोक्न म त भनिदिन्छु, केही छैन, हजुरले त्यो विषय चाहिँ पढ्नु चाहिँ पर्छ ल आफै। अब हाम्रो विषय छ धरौटी। धरौटी भनेको हजुरले हामीले सुने जस्तो धितो भने जस्तो हो है। व्यावसायिक फर्महरूमा अथवा संस्थानहरूमा अथवा हजुरको व्यक्तिगत रूपमा कारोबार गर्दा कुनै पनि काम गर्दा धितो राख्ने भन्ने छ, अथवा हजुरको त्यही धितो भने जस्तै गाउँतिर विभिन्न काम गर्दा व्यक्तिगत रूपमा चाहिँ जमानी बस्ने भन्ने पनि सुन्नुभएको छ हजुरले हो। हामीले गाउँतिर जमानी भन्ने सुन्थ्यौँ अथवा सुनेकै विषय हो। त्यसै गरी हजुरको ब्याङ्क वित्तीय संस्थाबाट लोन सोनका प्रक्रियाहरू अवलम्बन गर्दा चाहिँ धितो राख्ने भन्ने सुन्नुभएको छ, त्यो पनि सुनेकै हो। र अब सरकारी कामको सिलसिलामा चाहिँ राखिने धितोलाई चाहिँ धरौटी भनिन्छ है। सरकारी काममा धरौटी, व्यावसायिक गतिविधिमा धितो, अब गाउँतिरको पारिवारिक अथवा हजुरको गाउँतिरको व्यक्तिगत कारोबारमा चाहिँ जमानी भन्ने विषय उस्ता उस्तै हुन्। मैले भन्न खोजेको हजुरलाई यसको मिनिङ त्यस्तै प्रकृतिको हो यो भनेर बुझाउनका लागि भनेको है। अब धरौटी भनेको के हो भन्दा म यसको पहिला परिभाषा बुझाउँछु ल हजुरहरूलाई। कुनै पनि काम टुङ्गो नलाग्दासम्म, यानि कि फाइनल नहुँदासम्म, नटुङ्गिँदासम्म अथवा त्यसको चाहिँ छिनोफानो नहुँदासम्म भनेको बुझिन्छ नि भाषा त। कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकम रिटेन्सन मनी भन्छ, हेर्नुहोस् त, अर्नेस्ट मनी अथवा रिटेन्सन मनी भन्छ। भनेको कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई चाहिँ धरौटी भनिन्छ। भन्नु भनेको के रहेछ, कुनै पनि काम टुङ्गो नलाग्दासम्म अथवा नटुङ्गिँदासम्म, फाइनल नहुँदासम्म, त्यसको छिनोफानो नहुँदासम्म जमानत बापत राखिने रकम नै धरौटी हो है। अब हाम्रो विषय धरौटी नभएर धरौटी स्रेस्ता प्रणाली भन्ने छ। त्यही धरौटी हेर्नुहोस् है, त्यही धरौटी रकम आम्दानी गर्ने भनेको प्राप्ति गर्ने है, आम्दानी गर्ने, त्यसलाई लगेर ब्याङ्कमा लगेर धरौटी खातामा जम्मा गर्ने, त्यसकै आधारमा लेखा राख्ने, हेर्नुहोस् है, धरौटीको लेखा राख्ने, धरौटीमा आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने, त्यसमा गल्ती त्रुटि कमी कमजोरी हुन नदिने, अनि हजुरको प्रक्रिया पुरा गरेर तोकिए अनुसारको काम भयो भने, सम्पन्न भयो भने प्रक्रिया पुरा गरेर धरौटी फिर्ता दिने, अथवा हजुरको सम्झौता अनुसारको काम भएन भने धरौटी जफत गर्ने, जफत गर्ने भनेको कोल्याप्स गर्ने, नदिने निर्णय गर्ने भनेको धरौटी जफत गर्ने, जफत गरेको धरौटी धरौटी खाताबाट राजस्व खातामा लगेर जम्मा गर्ने, त्यसलाई भनिन्छ धरौटीको सदस्याह गर्ने भन्छ, धरौटी रकम सदस्याह गर्ने, यसको आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने र प्रतिवेदन गर्ने सम्मको समग्र गतिविधिलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ। भनेको यसको मिनिङ के हो भन्दा धरौटी रकम प्राप्ति गर्ने अथवा आम्दानी गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ। भन्नु भनेको दुईटा मिनिङ बुझ्ने। पहिला धरौटी, धरौटी भनेको कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई धरौटी भनिन्छ। नम्बर फर्स्ट बुझिन्छ। कुनै पनि काम नटुङ्गिँदासम्म, फाइनल नहुँदासम्म, त्यसको छिनोफानो नहुँदासम्म सुरक्षण बापत राखिने जमानत रकम धरौटी हो। र त्यही धरौटी आम्दानी गर्ने अथवा प्राप्ति गर्ने जे भन्दा पनि भयो, धरौटी रकम प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ। के हुनुहुन्छ भनेको धरौटी रकम प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ। अर्को विषय यहाँ एउटा बिचमा चाहिँ स्रेस्ता भन्ने छ। यो श्रेष्ठको मिनिङ चाहिँ अभिलेख हो है। धरौटी के अरे यो श्रेष्ठको मिनिङ चाहिँ अभिलेख हो। तसर्थ यसलाई के भन्ने भन्दा यसले धरौटीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, जानकारी, विवरणको समग्रतालाई समेत जनाउँछ भन्ने। अर्को बुलेटमा गएर यो तिनवटा विषय बुझ्ने, अरू त कमन छ है। हेर्नुहोस् त, पहिला धरौटी, धरौटी भनेको हामीले के भन्यौँ, कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई धरौटी भनिन्छ। अनि अर्को विषय के भन्ने भन्दा धरौटी रकम प्राप्ति गर्ने अथवा आम्दानी गर्नेदेखि प्रतिवेदन गर्ने सम्मको कार्यलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ। अनि अर्को विषय के भन्यो, यहाँ बिचमा स्रेस्ता छ, स्रेस्ता भनेको अभिलेख हो। तसर्थ यसले धरौटी स्रेस्ता प्रणालीले धरौटीका बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, जानकारी, विवरण, लिखत, कागजात, प्रमाणहरूको एज अ होल त्यसको समग्रतालाई जनाउने गर्छ भन्ने बुझिन्छ भनेको। सकिन्छ यहाँसम्म। पहिला यति मिनिङ बुझ्नु पर्यो है।
अनि अर्को विषय के भने भन्दा यो धरौटी, जुन धरौटी स्रेस्ता प्रणाली छ, यो धरौटी अन्तर्गत चाहिँ के हुन्छ भन्दा धरौटी रकम पहिला प्राप्ति गर्ने, प्राप्ति गरिसकेको रकम लगेर ब्याङ्कमा लगेर जम्मा गर्ने धरौटी खाता हुन्छ, त्यो धरौटी खातामा लगेर जम्मा गर्ने, जम्मा गरिसकेपछि त्यसको लेखा पनि राख्नु पर्यो, कहाँबाट कुन शीर्षकमा अथवा को व्यक्ति, को फर्म, कुन संस्थाबाट के कामका लागि, के उद्देश्यका लागि धरौटी राखिएको भन्ने सन्दर्भमा स्पष्ट देखिने गरी त्यसको लेखा राख्ने। अनि धरौटीको जुन रकम छ त्यसमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने भनेको धरौटी रकममा अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जस्ता गलत गतिविधिहरू हुन नदिने। त्यसपछि हजुरको प्रक्रिया पुरा गरेर फिर्ता गर्नुपर्ने अवस्था भयो भने धरौटी रकम फिर्ता गरिदिने, फिर्ता हुन्छ यो है, यो राजस्व होइन, ध्यान दिने। अनि अर्को विषय, जुन कामका लागि धरौटी राखिएको थियो त्यो काम भएन अथवा सम्झौता अनुसारको काम हुन सकेन भने धरौटी जफत गर्ने। जफत गर्ने भनेको कार्यालय प्रमुखले धरौटी फिर्ता नदिने अथवा फिर्ता नदिने भनेर गरिने निर्णयलाई चाहिँ धरौटी जफत भन्छ। धरौटी जफत गर्ने। त्यसरी जफत गरिसकेपछि यो धरौटी चाहिँ धरौटी खातामा हुन्छ, धरौटी रकम यो धरौटी खातामा हुन्छ। हेर्नुहोस् है, धरौटी खातामा धरौटी रकम हुन्छ। अनि जफत गरिसकेपछि धरौटी खातामा भएको त्यो रकमलाई लगेर राजस्व खातामा जम्मा गर्ने कामलाई चाहिँ धरौटीको सदस्यता भन्छ। चाहिँ पहिला चाहिँ फिर्ता गर्ने, अनि फिर्ता नहुने अवस्था, जफत गर्ने अवस्था छ भने जफत गर्ने। जफत गरिसकेपछि यो धरौटी खातामा भएको पैसा लगेर राजस्व खातामा जम्मा गर्ने, त्यसलाई भन्छ धरौटीको सदस्यता गर्ने। अनि यसको धरौटी रकमको आन्तरिक र अन्तिम इन्टरनल एन्ड फाइनल अडिट गर्ने, आन्तरिक अन्तिम लेखा परीक्षण गर्ने गराउने र हजुरको प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समग्र गतिविधिहरू धरौटी स्रेस्ता प्रणाली अन्तर्गत पर्छन् है। यो सबै विषयहरू धरौटी स्रेस्ता प्रणाली अन्तर्गत पर्छन्। यसले सम्बन्धित पक्षलाई कामप्रति जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउँछ। के गर्छ अरे? यसले सम्बन्धित पक्षलाई कामप्रति अथवा आफ्नो जिम्मेवारीप्रति हजुर के गर्छ भन्दा प्रतिबद्ध तुल्याउन मद्दत गर्छ भन्ने। र यो धरौटी स्रेस्ता प्रणालीलाई प्रभावकारी तुल्याउनका लागि मलेनिकाद्वारा तर्जुमा गरी भनेको महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी मलेप भनेको महालेखा परीक्षकद्वारा स्वीकृत गरिएका विभिन्न 601 देखि 608 सम्मका कति रे 601 देखि 608 सम्मका विभिन्न मलेप फारमहरू, मलेप भनेको महालेखा परीक्षक फारम नम्बर भन्छ, मलेप फारमहरू प्रचलनमा छन्। र यो धरौटी सम्बन्धी स्पष्ट व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अब ऐन 76 र नियमावली 77, खास यस सम्बन्धी व्यवस्था चाहिँ नियमावली 77 मा गरिएको छ है। दुईटै लेख्न मिल्छ। ऐनको व्यवस्था ऐनमा यो गर्ने भन्ने हुन्छ, नियमावलीमा यसरी गर्ने भन्ने हुन्छ। तसर्थ यस सम्बन्धी स्पष्ट व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा गरिएको छ। र नेपालमा विक्रम सम्वत 2045 सालदेखि यो दोहोरो स्रेस्ता प्रणालीमा आधारित अथवा नयाँ स्रेस्ता प्रणालीमा आधारित धरौटी स्रेस्ता प्रणाली प्रचलनमा ल्याइएको हो अथवा आएको हो भन्ने, यसैलाई भनिन्छ धरौटी स्रेस्ता प्रणाली। म फेरि भन्छु, ध्यान दिने अनि बल्ल लेख्ने, ल लेख्न नआत्तिने। के भन्ने हुनुहुन्छ, लेखाइदिनु भन्ने हुन्छ, ल लेख्ने, ठिक छ। ल बुझियो सर भन्ने हुनुहुन्छ, बुझिन्छ, नआत्तिने ल। यो सार्नलाई उ नगर्ने, यो थोरै यसमा एउटा विषय घोक्नु छ, अरू त कमन छ। अब हाम्रो विषय के हो, धरौटी स्रेस्ता प्रणाली। त्यसको लागि पहिला के गर्ने रे, ल अझ एकचोटि भन्नु भन्नुहुन्छ, ठिक छ, सुन्नु ल। पहिला धरौटी, धरौटी भनेको कस्तो रहेछ, कुनै पनि काम टुङ्गो नलाग्दासम्म यानि कि नटुङ्गिँदासम्म, फाइनल नहुँदासम्म सुरक्षण बापत राखिने धरौटी भनिन्छ। सरकारी निकायमा कि त नगद जमानत हुन्छ कि त ब्याङ्क ग्यारेन्टी पनि चल्छ है। ध्यान दिने, सरकारी के अरे कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई धरौटी भनिन्छ। तर हाम्रो विषय धरौटी नभएर के हो, धरौटी स्रेस्ता प्रणाली हो अथवा धरौटीको लेखा भन्ने विषय हो। अब धरौटी स्रेस्ता प्रणाली भन्ने विषय के हो त भन्दा धरौटी रकम प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कामलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ भन्ने भनेको सुरुदेखि अन्त्यसम्मको काम प्रणाली हो है। प्रणाली भनेको धरौटी रकमको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कामलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ भन्ने। र यहाँ बिचमा श्रेष्ठा छ भनेको थियो नि हामीले, यो श्रेष्ठाको मिनिङ अभिलेख हो। तसर्थ अर्को बुलेटमा के जोड्ने भन्दा यसले धरौटीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण अथवा हजुरको यसका बारेमा जानकारी दिने अन्य जति पनि विवरणहरू छन्, लिखतहरू छन्, प्रमाणहरू छन्, कागजातहरू छन्, त्यसको एज अ होल समग्रतालाई जनाउँछ भन्ने। र यसले सम्बन्धित पक्षलाई कामप्रति जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने गर्छ। बुझिन्छ भनेको अनि अर्को विषय के भन्ने भन्दा यो के अरे यस अन्तर्गत चाहिँ धरौटी रकम चाहिँ प्राप्ति गर्ने, त्यसलाई लगेर बैङ्कमा लगेर जम्मा गर्ने, त्यसको स्पष्ट अवस्था देखिने गरी लेखा राख्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, प्रक्रिया पुरा गरेर फिर्ता गर्ने अथवा धरौटी रकम जफत गर्ने, जफत भएको धरौटी रकम राजस्व खातामा लगेर जम्मा गर्ने, त्यो भनेको सदर स्याहा भन्छ धरौटीको भाषामा है, लेखाको भाषामा सदर स्याहा गर्ने र धरौटी रकमको अथवा धरौटीको आर्थिक कारोबारको आन्तरिक र अन्तिम लेखा परीक्षण गर्ने गराउने र प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका समग्र गतिविधिहरू धरौटी स्रेस्ता प्रणाली अन्तर्गत पर्छन्। यो धरौटी स्रेस्ता प्रणाली के अरे धरौटी स्रेस्ता सम्बन्धी व्यवस्था अथवा धरौटी रकम राख्ने अथवा जफत गर्ने अथवा सदर स्याहा गर्ने भनेको यो धरौटी सम्बन्धी व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 2077 गरिएको छ। र यसलाई प्रभावकारी तुल्याउनका लागि भनेको धरौटी सँग सम्बन्धित गतिविधिलाई प्रभावकारी तुल्याउनका लागि महालेखा नियन्त्रकको कार्यालय भनेको मलेनिकाद्वारा तर्जुमा गरी मलेप भनेको महालेखा परीक्षक संवैधानिक निकाय थाहा छ नि हजुरलाई है, मलेपद्वारा स्वीकृत गरेका विभिन्न 601 देखि 608 सम्मका मलेप फारमहरू अहिले चाहिँ प्रचलनमा छन्। र नेपालमा विक्रम सम्वत 2045 सालदेखि अथवा आर्थिक वर्ष 44-45 भन्दा पनि हुन्छ, विक्रम सम्वत 2045 सालदेखि के अरे यो दोहोरो लेखा प्रणालीमा भनेको डबल इन्ट्री सिस्टममा आधारित यो धरौटी स्रेस्ता प्रणाली प्रचलनमा ल्याइएको हो। 45 सालदेखि यो चाहिँ नेपालमा प्रचलनमा आएको दोहोरो लेखा प्रणालीमा आधारित भन्ने हो। सकिन्छ? के भन्नुहुन्छ? आज फेरि सुनौँ भोलि सारौँला भन्नुहुन्छ, ठिक छ, त्यो पनि ठिकै छ, फेरि एकचोटि सुन्ने अनि भोलि चाहिँ सारौँला है। आज नलेख्ने सर यो भोलि लेखौँला भन्नुहुन्छ, सकिन्छ भन्ने हुनुहुन्छ, ल ठिक छ। सुरक्षा भनेको ठिक छ। फेरि एकचोटि सुन्ने, धरौटी नाम के अरे? धरौटी। कुनै पनि काम टुङ्गो नलाग्दासम्म सुरक्षण बापत राखिने जमानत रकमलाई धरौटी भनिन्छ। तर हाम्रो विषय धरौटी स्रेस्ता प्रणाली हो। स्रेस्ता प्रणाली भन्दा बित्तिकै सुरुदेखि अन्त्यसम्मको काम भन्ने बुझ्नु पर्यो। तसर्थ के भन्ने भन्दा धरौटीको प्राप्ति गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई धरौटी स्रेस्ता प्रणाली भनिन्छ भन्ने। अनि हामीले के भन्यौँ, बिचमा चाहिँ स्रेस्ता छ भन्यौँ। स्रेस्ता भनेको अभिलेख हो भन्ने बुझ्नु पर्यो। तसर्थ अभिलेख भन्ने बुझ्नका लागि के गर्नु पर्यो त भन्दा यसले धरौटीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, जानकारी, विवरण, लिखत, कागजात, प्रमाणहरूको समग्रतालाई समेत जनाउँछ भन्नु पर्यो। र यसले सम्बन्धित पक्षलाई कामप्रति जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने गर्छ भन्ने। र अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, यस सम्बन्धी व्यवस्था चाहिँ धरौटी सम्बन्धी व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77 गरिएको छ। र यो धरौटीलाई चाहिँ प्रभावकारी बनाउन भनेको धरौटीसँग सम्बन्धित समग्र गतिविधिलाई प्रभावकारी बनाउनका लागि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 601 देखि 608 सम्मका मलेप फारमहरू भनेको महालेखा परीक्षक फारम नम्बर भनेको मलेप फारमहरू प्रचलनमा छन्। र नेपालमा विक्रम सम्वत 2045 सालदेखि डबल इन्ट्री सिस्टममा आधारित धरौटी स्रेस्ता प्रणाली प्रचलनमा ल्याइएको अथवा आएको हो भन्ने। र यस अन्तर्गत के के पर्छन् भन्ने कुरा हामीले भनिहाल्यौँ। धरौटी प्राप्ति गर्ने, प्राप्ति गरेपछि ब्याङ्कमा लगेर जम्मा गर्ने, धरौटी खातामा त्यसको लेखा राख्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, प्रक्रिया पुरा गरेर फिर्ता गरिदिने अथवा धरौटी जफत गर्ने निर्णय गर्ने, जफत गरिसकेपछि धरौटी खातामा रहेको पैसालाई लगेर राजस्व खातामा जम्मा गर्ने भनेको सदर स्याहा गर्ने, यसको आन्तरिक र अन्तिम दुवै लेखा परीक्षण गर्ने गराउने अनि हजुरको प्रतिवेदन तयार गरी पेश गर्ने सम्मका एज होल यी समग्र गतिविधिहरू धरौटी स्रेस्ता प्रणाली अन्तर्गत पर्छन् भन्ने। ल के कन्फ्युज छ भन्नुहोस् त, सकिन्छ? ल भन्नुहोस्। म्यासेज एकचोटि तल गर्नुहोस्, धेरै म्यासेज नगर्नु न, म्यासेजै मात्र धेरै आउँछ, पढ्नै भ्याइन्न। सकिन्छ सकिन्छ सकिन्छ। टेस्टको पढ्न छ, आज यति गरौँ भन्नुभएको छ। सकिन्छ, धेरै राम्रोसँग बुझ्छ भन्नुहुन्छ, ठिक छ। तर आजलाई यति गरौँ न, बच्चाहरूलाई खाना खुवाउनु पऱ्यो, निदाउनु लाग्यो भन्नुहुन्छ, हुन्छ ल ल बच्चाहरू भएर पनि पढ्न भ्याउनु भएको छ, सफलताको शुभकामना है हजुरलाई। ठिक छ, यो उमेरमा आएर पनि अब छोराछोरी हुर्काउँदै मैले पनि पढ्छु जागिर खान्छु भन्नुभएको छ, एकदमै राम्रो पोजिटिभ विषय हो है। ल आज प्लिज फर्स्ट बुकको बुकको भन्नुभएको, बुक त छ बजारमा पर्याप्त मात्रामा, जताततै बुक छ, मैले भनि नै हालेँ है। हजुरले आफूलाई चाहिएको ठाउँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यो बुकको लागि चाहिँ हजुरको म्यासेज गर्नुहोला है। त्यो बुक हुनु भन्नुभएको छ नि, त्यसका लागि भन्नु ल। ल आजलाई यति गरौँ, बाँकी यसको बारेमा भोलि लेखौँला है।